नमस्ते।
हेलो साथीहरू, नमस्ते सबैजनालाई मेरो तर्फबाट, मेरो बुढाको तर्फबाट पनि नमस्ते।
अलि पछाडि
आज हामी गाउँ जाँदैछौँ, म बुढा अनि मेरो छोरालाई
यता हेर्न अङ्कल, छोरा यता आइज अगाडि फ्यामिली।
आज हामी गाउँभन्दा पनि माइती घरमा
गाउँ
नमस्ते भनिदेऊ।
ल
नमस्ते सबैजनालाई। ल
नमस्कार ढोकिया
भिडियो बनाउँदा हेर्दै
ल हामी अब
अब हामी कन्टिन्यू भिडियो बनाउँदै जान्छौँ, के के हुन्छ पछि हेर्दै गर्नुहोस् है ल।
हेर्छ। ल शुभयात्रा है त।
बाई बाई बिस्नेरी।
Thank you छोरी।
गाइजहरू गइसक्यौँ आन्टी। ल हेर्नुहोस् हेरिराख्नु भएको छ।
यो झोला पनि कति भारी हो। 4-5 बजे बाल्नु।
तिमी चल बस त्यहाँ बस,
मैले यो अटोलाई ढोकाउनु पर्छ होइन?
बाई। ल ल।
मामु, हामी गाउँ पुगे होइनौँ कि गाउँ पुगेछौँ कि छैनौँ?
भर्खर हामी घरबाटै निक्लेको।
ए।
हामी चाहिँ गाडीमा बसेको, गाडीमा चढ्ने बेलामा चाहिँ भिडभाड भएर भिडियो लिन पाइएन। गाडीमा बसिसकेपछि लगेको। अब म र छोरा चाहिँ यस्तै हो, गाडी लाग्छ, मजाले सुत्नुपर्ने हुन्छ गाडीमा। यहाँ चाहिँ कस्तो राम्रो लाली गुराँस फुलेको रहेछ बाटोमा, ल हेर्नुहोस् त। के भन्छ यो रतानाग्लाभन्दा अलिकति अगाडिपट्टि पर्छ यो रतानाग्ला निगलपानी भन्छ यतातिर। अहिले चाहिँ यसो भिडियो गराउनु पर्यो बाहिरतिर भनेर हेरेर गराउन खोजेको। टाउको चाहिँ एकदमै घुमाइरहेको छ, तैपनि मैले हजुरहरूलाई देखाएँ। हेर्न सक्नुहुन्छ साथी कति राम्रो छ। यहाँ लाली गुराँस अहिलेसम्म पनि सुकेको रहेनछ। अब हामी यहाँ के भन्छ घेलपानी भन्ने ठाउँमा आयौँ, हाम्रो माइती गाउँको छिमेकी। यहाँ आइसक्यौँ। पुरै यो वनभरि जतातै लाली गुराँस मात्रै रहेछ। हामी चाहिँ अलिकति ढिलो आयौँ, अलिकति अगाडि आएको भए रमाइलो हुँदो रहेछ, लाली गुराँस देख्न पाइँदो रहेछ। सुकिसकेको रहेछ लगभग लगभग। कति रमाइलो छ है गाउँघरतिर हेर्नु साथीहरू। गाडी चाहिँ मैले गाडीमा चाहिँ देखाउन पाइनँ, गाडीभित्र एकदमै गीतहरू लगाइरहेको थियो, गीतको साउन्ड चाहिँ आइरहेको थियो, त्यही भएर मैले खासै भयो। यतातिर घाम के भन्छ आगो लागेको रहेछ, हेर्नु त तल धुवाँ चाहिँ आइरहेको छ। अब हामी यहाँ घेलपानी भन्ने ठाउँमा आइसकेको छ। अब थोरै छ, आधी घन्टा पनि लाग्दैन आउनलाई। म चाहिँ यस्तो अवस्थामा पनि कुन्डो भएर बसेको छु, टाउको दुख्छ बेसरी नै टाउको बाँध्नुपर्छ। अनि मैले मास्क मात्रै लगाएर हुँदैन, त्यही भएर पुरै सलले घुमेको छ। मेरो छोरा पनि भर्खरै उठेको अहिले। के गर्नु, बुढाबुढीसँगै बस्ने भनेको बुढालाई चाहिँ सिट भएन, उभिएर जानुभयो त्यतासम्म। हामी चाहिँ बस्यौँ। गाडीको यात्रा पनि गाह्रो छ, एउटा गाडी दुईवटा गाडी मात्रै लाग्छ हाइसमा गएको। हाम्रो गाउँतिर खासै गाडी जाँदैन, एउटा हाइस जान्छ, एउटा दुईवटा, त्यही पनि यस्तो भिडभाड हुन्छ। हेर्नु नि साथीहरू, सोचे जस्तो छैन। ल हामी चाहिँ अब हाम्रै माइती देशको छेउछाउमा आइसकेको अवस्था हेर्न सक्नुहुन्छ। तलतिरतिर देखिरहेछ हाम्रो बुवा मम्मीको घर पनि देखिनै देखिनै लाग्छ। अब थोरै बाँकी छ। यहाँ चाहिँ के भन्छ गुराँस हेर्नु न, गुराँस। अब यो त सकिने बेलाको हो यो त, कस्तो पुरै पुरै फुल्दा कस्तो रमाइलो हुन्थ्यो होला। आहा, त्यति बेला चाहिँ फोटो लिन आएको भए। यो त निक्लिन सक्यो, भ्याइ नै लागिसकेको छ, छैन थोरै छ पातहरू मात्रै अलिअलि। अब हामी चाहिँ गाडी रोक्यो, अब हामी यहीँ झर्छौँ। मैले गाडीबाट ओर्लेको भिडियो चाहिँ गराउन सकिनँ, किनभने मलाई चक्कर लागेर मैले भमिट गर्दै झरेको, त्यो भएको हुनाले मैले लिन सकेन भिडियो।
यहाँ चाहिँ टावर छ, हेर्नुहोस् हाम्रो माथि डाँडामा यस्तो छ टावर।
साँचो हो कि?
कसले कस्तो गर्यो?
यसले पुरै चाहिँ के अरे त्यहाँ खुत्रा खुत्रो मान्छे पल्ट्यायो। छिटो आइज यता यता। कता हो?
बमिट आयो अरू केटाकेटी लिन आएको अनि फुटबललाई लिन आएको छाउरा छाउरी। बाब्रे हावा लागेको छ, कस्तो चिसो चिसो रहेछ। हामी आउने बेलामा कति पातलो कपडा लगाएर आएको, अहिले चाहिँ फेरि ब्यागबाट निकालेर खतरङ खतरङ पारेर बाक्लो बाक्लो कपडा लगाएको छौँ। अवस्था गम्भीर छ, लास्टै चिसो छ। सुर्खेतमा चाहिँ कस्तो उता ऊ हाम्रो गाउँ हाम्रो माइती देश आइसक्यो। हामी गाडीबाट झरेर अलिकति बाटो हिँड्नुपर्छ, त्यही भएर। तिनीहरू उता गयो, अब तिनीहरू सायद छोड्यो, जङ्गलतिर गयो। हामी चाहिँ अब ए ल ल होइन जसरी पनि आइस फेरि। ओ मेरो माइती घर, माइती घर देखियो, बुवाको घर त्यहीँ हो। हामी चाहिँ गाडीबाट झरेर अलिकति ओह्रालो हिँड्नुपर्छ। गाडी जानु त परबाट घुमेर फेरि त्यहीँ घरमै आउँछ, आउनु त अलिक टाढा हुन्छ, त्यही भएर हामी यहीँदेखि नजिक झरेछौँ। यतातिर हाम्रो माइती देश यस्तो छ, देख्न सक्नुहुन्छ। त्यहीँभित्र राख्दैछु म, त्यहीँभित्र। अनि हेर्नु साथीहरू यस्तो छ उता, यति पातलो छ गाउँ, हेर्नुहोस् न। एउटा घर यहाँ छ, तिम्रो हाम्रो बुढा माउली। त्यसपछि लाएर यहाँ पनि बुढा माउलीकै घर हो त्यो पनि। अनि ऊ पारीतिर छ फेरि, पारी देख्नुभयो नि हो, पारी पाल्नु गाउँ, त्यहाँ पनि बुढा माउलीहरू हुनुहुन्छ हाम्रो। अनि त्यसपछि ऊ तलतिर छेउको मेरो बुवाको घर हो, दाइको घर चाहिँ देखेकै छैन। ओहो मलाई त धौ भइसक्यो त हिँड्न। मेरो छोरा त फटाफट हिँडिरहेछ, मेरो बुढा पनि फटाफट हिँडिरहनु भएको छ। म त हिँड्दै सकेको छैन। म त कतिचोटि लडिसकेँ यहाँ हिँड्दा हिँड्दा, बिल्डिङ बिल्डिङ भएर कतिचोटि लडिसकेँ म त। चिसो लास्टै चिसो रहेछ, यस्तो उतातिर लास्टै गर्मी थियो, धेरै तातो कपडा पनि राखेनौँ हामीले त। लास्टै चिसो भएर गाडीबाट झर्ने बित्तिकै अनि कपडा हल्का कपडा चेन्ज गरेको, अलिकति मोटो मोटो कपडा। साथीहरू मलाई त गाडी लागेर आज पुरा मैले गाडीमा हुँदा खासै भिडियो गराउन पाइनँ, बेसरी गाडी लाग्यो होइन, म सुत्नु पर्यो। अनि त्यसपछि त्यस्तै गरेर भमिट पनि भयो, गाह्रो छ मलाई त। साथीहरू देखिहाल्नुभयो मेरो अवस्था। हामी आउने बेला चाहिँ कस्तो भएर आएको थियो, गाडीभरि यात्रा गर्दा 3 घन्टाको यात्रामा चाहिँ कस्तो भइसक्यौँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ कति बिजोग भएको छ अहिले। यस्तो गाह्रो हुन्छ, त्यही भएर म त खासै आउन मन गर्दैन। बुवा मम्मीको माया लागेर आइहालौँ भनेको, भेट पनि नभएको धेरै भएको थियो। यस्तो बिजोग हुन्छ गाडीमा त, लास्टै हुन्छ। म त मर्छु जस्तो पनि भयो, मरेर पनि बाँचे जस्तो लाग्छ। धन्न बाँचियो भने आज त मर्छु जस्तो लागेको थियो, बाँचियो। अब बुवा मम्मी कता कता हुनुहुन्छ, घर पनि आइसक्यो। साथीहरू अब त घर आइसक्यो मम्मीको बुवाको। अनि यस्तो बिजोग भएर के जानु, एकछिन यहाँ यताउता गरेर पकोर मुख बाँधेको पकोरी चाहिँ फुकाल्नु पर्यो अनि जानु पर्यो। हेर्नुहोस् है त। अनि फेरि मम्मीले के भएर आएको यस्तो बिजोग भन्नुहुन्छ कि, टिट मान्नुहुन्छ, अनि यस्तो भएर पनि आएछ भन्नुहुन्छ, त्यही भएर। ल साथीहरू म चाहिँ घरमा आइसकेको। मम्मी के गर्दै हुनुहुन्छ? मम्मी कहाँ हुनुहुन्छ? यहाँ चाहिँ बुवा हुनुहुँदो रहेछ, बाटो लगाएर बस्नु भएको रहेछ त्यतिर। म माइती घरमा आइसकेको। अनि यतातिर फेरि यहाँ चाहिँ ढोका लगाउनु भएको रहेछ। ढोकाभित्र के छ त, को छ त? कोही पनि छैन। यहाँ ढोका लगाएर बस्नु भएको छ, पक्कै पनि माथितिर हुनुहुन्छ मम्मी। अब मेरो बुढा र छोरा आएको अघि नै हो, कता कता गयो खै। यहाँ चाहिँ मम्मी कता हुनुहुन्छ? मम्मीको आवाज सुन्दैछु मैले माथितिर, पक्कै पनि मम्मी माथिरै हुने गर्नुभएको रहेछ हाम्रो मम्मीले। यतातिर त्यहाँ बाख्रा चाहिँ फुकाइसक्नु भएको रहेछ। अनि बोल्नु भएको छैन, अघि त बोल्नु भएको थियो, भित्रै हुनुहुन्छ होला मम्मी पक्कै पनि। वाह मम्मी हजुर, मम्मी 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 दुब्लाउनु भएछ कि आजकल त हो?
बेसी भयो।
सन्चै हुनुहुन्छ?
सन्चै छ। के छ?
अब छोरीले अरू केही ल्याउनु सकेन, अब किन
के ल्याउनु?
बुवा खै त
बुवा गाउँतिर
जानुपर्छ।
बस
खै त तपाईँको छोरा नातिले आएन, भेट गरेन, गर्नु भएन?
तल गए, भेट गरेन गए तल।
ए कति छिटो हेर्नु त, म त बमिट गरेर हैरान भएर केही गर्न पनि सकिनँ। त्यहाँ बिस्तारै बिस्तारै हिँड्दै आएको, गाडी लागेर म त मरेँ। ल म त माइत आएर मजाले बसेको छु मम्मीसँग। बुवा चाहिँ बाहिर जानुभएको रहेछ कता। म त घरमा आएर अहिले चाहिँ अघि गाडीमा हुँदा कस्तो अवस्था थियो मेरो, कस्तो बिजोग थियो। अहिले आएर मम्मीसँग पानी सानी खाएर बसेर अहिले एकदम ठिक भइरहेछ। अब कभर सभर चेन्ज गरेर अब तलतिर दादाको घर आउँदै हुनुहुन्छ। म आइपुगेँ साथीहरू। मेरो चाहिँ भिडियो अब अहिले यति नै हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो गाउँ, मेरो माइती घर, मेरो म गाडीमा हुँदा मेरो हालत कस्तो थियो देखिरहनु भएको थियो। मैले यहाँसम्म पोकोरो बाँधेर मुखमा चाहिँ बन्द गरेर गाडी गरेर आएर त्यही गर्दा पनि मैले बमिट गर्दै गर्दै आएको होइन। अहिले चाहिँ म एकदम फ्रेस भएको छु। मम्मीले के के बनाएर खाना दिनुभयो खाएर अब चाहिँ ड्रेस सेस चेन्ज गरेर दादाको घरतिर जानु पर्यो होइन। त साथीहरूलाई कस्तो लाग्यो मेरो भिडियो? अनि म आएको बाह्र यस्तो भएर रहेछ कि है, यस्तो हुन्छ हेर्नु न, यस्तो भएर रहेछ। मम्मी एक्लै भएर पनि होला, बुढो मान्छे भएर पनि बिचरा है मम्मी। अब छोरी आइसक्यो, छोरीले लिप्छ त केही छैन। हेरेर साथ दिनुभयो, के कस्तो लाग्यो हजुरहरूले भनिदिनु होला, अनि कस्तो लाग्छ हजुरहरूले। ल साथीहरू, अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, कस्तो लाग्छ मेरो मम्मी, मेरो माइती घर अनि म आएको हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै अहिलेलाई बाई बाई मेरो प्यारा प्यारा साथीहरू।